रवि लामिछाने र बालेन शाहसँग इन्गेज गर्नुपर्ने अर्को महत्त्वपूर्ण कारण के हो भने इन्डियाभित्रै पनि अहिले तपाईँको के भने युवाहरू आउनु पर्यो भनेर जेनजी मुभमेन्ट इन्डियामै सुरु होला जस्तो हेर्नुहोस्। कक्रोच जनता पार्टी भनेर आइरहेछ, आन्दोलन गर्दैछ।
के भन्ने त एउटा जनता पार्टी त
त्यो नरेन्द्र मोदीको इन्डियामा काम छैन, बिहानदेखि बेलुका छ, नेपालमा सरकार ढाल्ने कि बनाउने बाहेक उसको केही सोचेर बस्दैन जस्तो नेपालीको ऊ छ।
ऊ त विश्व हेरेर बसेको, विश्व हेरेर बस्छ होइन।
उनीहरूको धेरै काम छैन उनीहरूको त, होइन, विश्व हेरेर पछि आउँछन् उनीहरू।
जस्तै रविजीको भ्रमणले दुई देश बिचको सम्बन्धमा के अर्थ राख्छ र भन्ने मान्छेहरू पनि छन् नि, अर्थ राख्छ राख्दैन?
एमालेको नेताको भनाइअनुसार त यदि अमेरिकनहरूले बनाएको सरकार थियो भने उत्सुक भएर किन यति धेरै आयो त? आउनु नपर्ने हो त, आफूले बनाएको सरकार हो भनेदेखि त
प्रधानमन्त्री किन भेट दिँदैनन्? दिनुपर्ने हो नि त, खास त आफ्नै हो नि त।
दिनुपर्ने हो। तिनवटा अमेरिकन आइसके ब्याक टु ब्याक
नेपालले पनि भारतको भूमि मिचेको छ। उहाँ जाँदाखेरि लु हाम्रो भूमि यो यो हो, फिर्ता दे भन्नु भने उहाँले के भन्नु होला भनेर इङ्ल्यान्डलाई चाहिँ।
तान्नुभयो।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको विषय चर्चामा छ। यो भ्रमणको अर्थ, महत्त्व, यसको परिणामका विषयमा पनि यतिखेर छलफल भइरहेको छ। मूलत हामी यही विषयमा केन्द्रित रहेर हामी पनि छलफल गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ लामो समय विदेश मामिलामा कलम चलाउँदै आउनुभएका, भारतमै बसेर पनि पत्रकारिता लामो समय गर्नुभएका, भनिन्छ कूटनीतिमा धेरै देखिने कुरा हुँदैन, नदेखिने कुरा धेरै हुन्छ भनिन्छ, तर उहाँ चाहिँ यति प्रष्ट ढङ्गले यो विषयमा पनि लेख्नुहुन्छ कि आफ्नो धारणा पनि प्रष्ट लेख्नुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, जानकार हुनुहुन्छ परराष्ट्र मामलाका पत्रकार अनिल गिरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीको भ्रमणको विषयलाई लिएर यसको अर्थ के हो, पहिला त्यो त्यहाँबाट सुरु गरौँ त। भ्रमणको अर्थ के हो?
अनि भ्रमण तपाईँको यसलाई मेरो आफ्नो बुझाइमा चाहिँ यसको दुईवटा म अर्थ देख्छु भ्रमणको अर्थ। एक त राष्ट्रिय स्वतन्त्र पार्टी को जुन उदय भयो होइन, एकदम छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी 4 वर्षमै एउटा ठुलो पार्टी बन्यो होइन, र अहिले तपाईँको धन्य दुई तिहाईको सरकार आयो, त्यसको सभापति रवि लामिछाने हुनुहुन्छ है। त्यसकारण चाहिँ उनीहरूलाई के लाग्दो भने भारतीयहरूलाई सम्भवतः अब अहिले पनि त मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः अर्को 15, 10, 20 वर्षसम्म पनि नेपालमा शासन गर्न सक्छ भन्ने उनीहरूलाई त्यो उनीहरूको बुझाइ हुनसक्छ। र यिनीहरूले राम्रो गरेको खण्डमा यो पार्टीको राम्रो भविष्य छ भन्ने हिसाबले उनीहरूले रवि लामिछानेसँग इन्गेज गरेको त्यो देखिन्छ प्रष्ट रूपमा। नत्र भने तपाईँको त्यसरी तपाईँको भनौँ न अहिले हामीले हिजोको पहिलाको दृष्टान्त हेर्दा पनि पार्टीको सभापति बन्दै गर्दा चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे तपाईँको पुष्पकमल दाहाल प्रचण्ड हो, यसरी तपाईँको यति छिटै बोलाएर यस्तो किसिमको सम्मान दिएको थिएन। सम्मान त दिएको थियो, यस्तै सम्मान दिएको थियो अरूलाई पनि दिन्छ। त्यो चाहिँ तपाईँको एक त राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर नै हो। कुनै पनि तपाईँको के भने स्टेट क्राफ्ट भनौँ न, स्टेट क्राफ्टले विदेशी तपाईँको शक्ति राष्ट्रहरूले उनीहरूले बिना क्यालकुलेट गरेर कोहीसँग पनि इन्गेज गर्दैन। तपाईँको कुनै तपाईँको शक्तिहीन मान्छेसँग, उयो हाम्रो नेपाली भन्छ नि, नेपालीमा उखानै छ बोलेको आगो ताप्ने भन्ने जस्तो होइन, जोसँग पावर छ, जोसँग शक्ति छ त्योसँग इन्गेज गरिहाल्छ होइन। नम्बर एक कुरा। नम्बर दुई कुरा तपाईँको भारतको आफ्नै समस्या छ। हेर्नुहोस्, म मूलत के भने म रवि लामिछानेलाई बोलायो भन्दा पनि मलाई एउटा नेपालीको हिसाबले त्यो गर्वको कुरा हो। हाम्रो देशको एउटा पार्टीको सभापतिलाई भारतले त्यो हैसियतमा सम्मान दिनु भनेको नेपाली सबैको सम्मान हो। फेरि त्यसमा हामी सबै नेपालीले गर्व गर्नुपर्छ कि भारतले किन दियो, सम्मान दियो भन्ने त्यो हिसाबले पोजिटिभ त्यसको एस्पेक्ट पनि छ। त्यसको दिएकै हो त्यो सम्मान के भने तपाईँले जस्तो बीजेपीको हेडक्वार्टरमा जसरी उहाँलाई सम्मान गरियो, पुष्पवृष्टि गरियो होइन, अनि बीजेपीको हेडक्वार्टरमा जाँदाखेरि उहाँलाई बीजेपीको पार्टी राष्ट्रिय सभापतिले उहाँलाई तपाईँको सबै हिसाबले भेटघाट गर्नुभयो।
सम्मान चाहिँ दिएकै हो, ए
अनि त्यही दिन बेलुका उहाँलाई त दिल्लीमा एकदमै तपाईँको ठुलो दिल्लीका भिआइपीहरू राखेर बेलुका डिनर दियो।
त्यसको भोलिपल्ट त्यही दिन बेलुका फेरि तपाईँको भारतको तपाईँको परराष्ट्र मन्त्रीले भेट्नुभयो। अब भारतीय साथीहरूले, पत्रकार साथीहरूले के भन्छन् भने तपाईँको अमित शाहले हतपति विदेशी नेता कोही भेट्दै भेट्दैन, त्यो भेट्ने मात्रै एउटा रवि लामिछाने हो धेरै वर्षपछि, होइन। त्यसपछि भोलिपल्ट प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्नुभयो। नरेन्द्र मोदीसँग भेट्दाखेरि एक किसिमको डेलिगेसन लेभल टक्स जस्तो हाम्रो प्रधानमन्त्री जाँदा जसरी भेट्नुहुन्छ त्यसरी नै तपाईँको के भने नेताहरू भेट्दा उहाँको परराष्ट्र मन्त्री, त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव, उतातिर हाम्रो यतातिर तपाईँको रविजी, रविजीको वाइफ अनि विपिन आचार्य, होइन, दीपक बोहरा, त्यस्तो किसिमको देखियो, होइन। त्यो भनेको सम्मानै हो आखिर। आज उहाँ अहिले बिहान चाहिँ तपाईँको हिजो राति लखनऊ पुग्नुभयो, आज अयोध्या जानुभयो। हिजो पनि तपाईँको रेल त्यहाँ उहाँलाई त्यस्तै सम्मान थियो दिल्लीमा, पुरै पुष्पवृष्टि, लखनऊमा पुष्पवृष्टि गरेर, होइन।
लखनऊमा
र इन्डियाको यो नेपालको राजनीतिक दलको 4 वर्षकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हिसाबले उदय भयो र जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बलियो सशक्त तपाईँको शक्तिको रूपमा नेपालमा उदय भयो र कुनै पनि पोलिटिकल ब्यागेज नलिकन आउँछु भनेर राष्ट्रिय पार्टी आयो, त्यसको अर्थ हिजोका जति इन्डियालाई के लाग्यो भने हिजोका रवि लामिछानेले भनेको कुरा, रवि लामिछाने आफ्नो गरेका हिन्दुस्तान, उहाँले हिन्दुस्तान टाइम्समा आर्टिकल लेख्नुभएको छ, हाम्रो केही ब्यागेज छैन भनेपछि हिजो काङ्ग्रेस, एमाले, माओवादी पञ्चहरूले गरेका कामहरूको ब्यागेज चाहिँ हामी लिनु भनेको थियो।
अझ ग्लोबल ब्यागेज छैन भन्नुभएको छ त्यो आर्टिकलमा त।
हाम्रो ग्लोबल ब्यागेज छैन भनेपछि त इन्डियासँग नि ब्यागेज छैन उहाँहरूसँग। सम्भवतः हिजो कङ्ग्रेस, एमाले, माओवादी र पञ्चहरूले पञ्चायत व्यवस्थाले उठाएका कुराहरू, इन्डियासँग कुरा उठाएका कुराहरूलाई हामी ओनरसिप हामी लिँदैनौँ, हामी नयाँ सिराबाट नेपाल भारत सम्बन्ध अगाडि बढाउँछौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कम्युनिकेट गर्नुभयो, होइन।
म डिटेलमा आउँछु, त्यता आउँछु। जस्तै उहाँलाई जे रविजीलाई जे जसरी सम्मान गर्यो, यसअघि त्यस्तो पार्टी सभापति अथवा पार्टी प्रमुखलाई कहिले गरेको थिएन भन्ने हो कि होइन?
त्यस्तो एउटा कुरा त्यस्तो खाले प्रचार पनि त्यो अतिरञ्जित हो, होइन।
त्यो प्रचार त्यस्तो छ।
र दोस्रो कुरा म तपाईँलाई अहिले दोस्रो कुरा भन्दै थिएँ, एउटा कुरा के हो भनेदेखि चाहिँ इन्डिया आफ्नो समस्याग्रस्त नयाँ छिमेकीहरूसँग घेरिएको छ। हेर्नुहोस्, भुटान र नेपाल बाहेक लगभग सबै छिमेकीहरूसँग उसको राम्रो सम्बन्ध छैन। बङ्गलादेशसँग, पाकिस्तानसँग, अहिले अफगानिस्तानसँग अलि राम्रो भयो, श्रीलङ्कासँग राम्रो गरे। त्यसकारण चाहिँ के भने उनीहरूलाई नेपालसँग पनि सम्बन्ध राम्रो बनाउनु छ। नेपालसँग सम्बन्ध राम्रो भएन भने दक्षिण एसियामा भारत एउटा उदाउँदो जुन शक्तिको रूपमा छ, संसारको चौथो तपाईँको अर्थतन्त्र हो, त्यो क्रेडिबल हुँदैन त्यो भारतको, होइन।
अथवा मोदीजीले भनेको नेभर फर्स्ट भन्ने कुरामा पनि उहाँ असफल जस्तो देखिसक्नु भएको अवस्थामा यसलाई सुधार्न आवश्यक थियो।
त्यसकारण नेबरहुड फर्स्ट हो, किनकि पछिल्लो 4-5 वर्षमा त, 5 वर्षमा भनौँ न, नक्सा प्रकरणदेखि यतापट्टि त नेपाल र भारतको सम्बन्ध त्यति राम्रो छैन, होइन, तिक्ततापूर्ण सम्बन्ध छ।
तिक्ततैपूर्ण छ भनौँ न।
र अरूहरूले पनि बाहिरबाट हेर्दा, किन हामी नेपालबाट हेर्दा एक किसिमको दृश्य देखिन्छ, तर नेपालभन्दा बाहिर विदेशबाट हेर्दाखेरि चाहिँ भारतको अरू छिमेकी देशसँग कसो सम्बन्ध छ त भनेर हेर्छन् अरूले। त्यसकारण चाहिँ नेपाल आफ्नो कन्फिडेन्समा राख्नको लागि पनि उनीहरूलाई के अरे रवि लामिछानेजीसँग इन्गेज गर्नुपर्ने आवश्यकता थियो।
अझ अब नयाँ नयाँ पार्टी 81 दुई तिहाई जस्तो लिएर आएको, यसको नीति के हो, रणनीति के हो भन्ने हिसाबमा पनि यो बुझ्न चाहन्थ्यो भारत।
अब नीति रणनीति त हेर्नुहोस्, मलाई लाग्छ त्यस्तो धेरै इन्डियाले बुझ्नको लागि बोलाउनु पर्दैन, किनकि उनीहरूको यहाँ दूतावास छ, उनीहरूका संयन्त्र छन्, उनीहरू भेटघाट गरिरहेछन्, कुराकानी गरिरहेछ, उनीहरूका रासोपाले कसरी काम गरिरहेछ हेरिरहेछन्, पार्टी हेरिरहेछन्, होइन, त्यो आफ्नो ठाउँमा छ।
संयन्त्रै छैन
र अर्को कुरा तपाईँले भन्नुभयो, मैले के भन्छु भने यसको भिजिटको अहिले मैले भने नेपालको नेतालाई, नेपालको एउटा नेता, राष्ट्रिय नेतालाई भारतले जुन सम्मान दियो त्यो सम्मान भनेको सबै नेपालीको लागि सम्मानको कुरा हो, which is good, fine, होइन। तर यो भन्दै गर्दा तपाईँले बुझ्नुपर्ने अर्को पनि कुरा के छ भने हिजोका दिनमा के भएको थियो त, यसै नै सम्मान पाएका नेताहरूको के भयो त अब हविगत, होइन।
म यहाँनिर जोडिहाल्छु, ठ्याक्कै मेरो प्रश्न थियो, आइहाल्नुभयो। भारतले चाहिँ त्यतिखेरसम्म सम्मान दिन्छ जतिखेर आफ्नो स्वार्थ पुरा गरिदिन्छन्। जब आफ्नो स्वार्थमा धक्का लाग्छ, पुरा गर्न छोडिदिन्छन्, त्यसपछि फ्यालिदिन्छन् भने जस्तै हिजो अस्ति यो उदाहरण छ हाम्रै नेताहरूको भन्यो भने सही हुन्छ।
अङ्ग्रेजीमा एउटा भनाइ छ, there is no permanent foe or friends, there is always a permanent interest भन्छ।
स्वार्थ मात्रै स्थायित्व हुन्छ होइन,
There is no permanent foe or friend in international relations and politics. राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा कहिल्यै पनि स्थायी शत्रु र कोही पनि स्थायी मित्र हुँदैन, खालि स्थायी स्वार्थ मात्रै हुन्छ, चासो मात्रै हुन्छ।
स्वार्थ।
2000 तपाईँको जनयुद्ध जनआन्दोलन सकिएपछि गिरिजा बाबु 2006मा दिल्लीमा जानुभयो होइन। नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो उहाँ र जनआन्दोलन पछिको पहिलो प्रधानमन्त्री, संसद पुनर्स्थापना पछिको पहिलो प्रधानमन्त्री उहाँ दिल्ली जानुभयो। दिल्ली जाँदै गर्दा उहाँलाई भारतको प्रधानमन्त्री मनमोहन सिंह रिसिभ गर्न आउनुभयो एयरपोर्टमा होइन।
हिरो अफ the Asia पनि भन्नुभयो, साउथ एसिया भन्नुभयो।
तपाईँ नेपालको मात्रै, नेपालीको मात्रै नेता होइन, तपाईँ दक्षिण एसियाकै ठुलो नेता हो भनेर उहाँले गमलङ्ग गिरिजा बाबुलाई अँगालो हाल्नुभयो र नेपालीलाई तपाईँको बाटो खाली गरेर त्यो डेलिगेसनलाई एयरपोर्टदेखि इम्पेरियल होटल दिल्लीको सबभन्दा महँगो तपाईँको चाहिँ त्यो कर्नाल प्लेसको 5 स्टार होटल, त्यति बेला म पनि त्यहाँ भिजिटमा थिएँ, त्यहाँ तपाईँको किन लिएर गयो हेर्नुहोस् होइन।
सायद तपाईँ दिल्लीमै बसेर रिपोर्टिङ गर्नुहुन्थ्यो
म दिल्लीमै थिएँ त्यति बेला। अनि हामीलाई लाग्यो कि यत्रो ठुलो सम्मान भारतले दियो होइन सबै हिसाबले। त्यसको 2 वर्षपछि के भयो, संविधान सभाको चुनाव भयो होइन। संविधान सभाको चुनावपछि राष्ट्रपतिको चुनावको प्रसङ्ग सुरु भयो। माओवादीले एउटा मान्छे निकाले, रामप्रसाद सिंह।
रामराजा प्रसाद सिंहलाई,
भारतले गिरिजाप्रसाद कोइरालालाई मान्दै मान्दैन, गर्नु चाहिँ के अब? 2 वर्ष पनि त्यो सम्मान टिकेन।
रामबरण यादव हुनुभयो क्यारे,
रामबाबु यादव कङ्ग्रेसको अर्को कोही मान्छे, अर्को कोही गिरिजाप्रसाद कोइरालामा अर्को कोही मान्छे भयो।
कोही मान्छे
प्रचण्ड अहिले प्रचण्डको तपाईँ कहिलेकाहीँ भाषण हेर्नु भने उहाँले रिग्रेट गर्नुहुन्छ बेला बेलामा होइन, मैले गिरिजाप्रसाद कोइराला राष्ट्रपति बनाउन उ गर्ने भनेर। त वास्तवमा त्यति बेला भारतको राजदूत राकेश सुद काठमाडौँमा हुनुहुन्थ्यो होइन। राकेश सुदको त्यति बेलाको सँग कुराकानी गर्ने मान्छेहरूले भन्छन्, कङ्ग्रेसी नेताहरूले बेसिकली होइन, माओवादी ठुलो शक्तिको रूपमा उभार भएको छ, ठुलो शक्तिले जे भन्छ हामी हाम्रो त्यस्तो, हामी त किन नेपालको राष्ट्रपति बनाउने हाम्रो हैसियत त होइन, हामी त भोट हाल्ने पनि होइन, राष्ट्रपति तिमीहरूले चुन्ने हो, त्यसो भए माओवादी ठुलो पार्टीको त्यो अधिकार हो होइन भनेर उनले भने। तर पछि के भयो भने माओवादीलाई गिरिजाप्रसाद कोइराला एनोनिमस त्यो त्यस्तो मान्छे, त्यस्तो टावरिङ पर्सनालिटी होइन, उहाँलाई तपाईँको बिना तपाईँको शर्त होइन, उहाँ नि तपाईँको चाहिँ एकदमै तपाईँको अनअनिमस तपाईँको राष्ट्रपति हुनुपर्ने ठाउँमा उहाँ कन्टेस्ट गर्नुपर्ने भयो रामराजा प्रसाद सिंहसँग होइन। अनि त्यसपछि उहाँले छोडिदिनु भयो होइन, अनअपोज।
छोडिदिनु भयो।
उहाँ त तपाईँको के भने गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुँदा त कसैले तपाईँको त्यहाँ अवरोध गर्नुपर्ने थिएन, त्यत्रो तपाईँको होइन गणतन्त्रको सब भएर त्यो कार्यवाहक हेड अफ the स्टेटै हुनुहुन्थ्यो भनेपछि तपाईँको इन्डियाले कस्तो पोजिसन लिइदियो भने त्यति बेला माओवादीलाई खुसी पार्ने नाममा होइन, माओवादीकै आन्दोलन, माओवादीकै उम्मेदवार भनिदियो इन्डियाले, अनअफिसियली, अफिसियल त भन्न मिलेन।
अझ गणतन्त्रमै जान सहमत हुनुभयो भन्ने पनि छ होइन, हेड अफ the स्टेटै हुनुहुन्थ्यो। मिलेन।
अनि गिरिजा कोइराला अब म चाहिँ के भनेदेखि सर्वसम्मत राष्ट्रपति हुन सकिनँ भने र भोट हालेर काङ्ग्रेस एमाले भोट हालेर म राष्ट्रपति हुन्न भनेर पछि रामवरण यादवलाई अगाडि सारियो होइन। दिल्लीमा प्रचण्डको त्यस्तै किसिमको उभार थियो। दिल्ली प्रचण्ड जाँदाखेरि चाहिँ म दिल्ली प्रचण्डको भ्रमणमा म गएको थिएँ, देखेँ प्रचण्ड बाबुरामको। पछि हिन्दुस्तान समिटमा पनि प्रचण्ड बाबुरामको उभार देखेँ दिल्लीमा, कति मान्छेहरू जान्थे भेट्न, कस्तो तपाईँको थियो उहाँहरूलाई भेट्न। त्यो तपाईँको भनौँ न खोइ त त्यो रहेन नि त धेरै वर्ष त। पछि त बिचरा, पछि त तपाईँको
Extreme Energy Drink.
KP Oli 74-75मा केपी ओली यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपाको सरकार थियो, प्रचण्ड अर्को पार्टीको सदस्य हुनुहुन्थ्यो, उहाँ दिल्ली जानुभयो बिचरा, मोदीसँग भेट हुन्छ भेट हुन्छ भन्दा भन्दै भेटै भएन
74-75मा भनेको राष्ट्रवादी पनि उसैले बनाइदिन्छ, राष्ट्रविरोधी पनि उसैले बनाइदिन्छ।
होइन। होइन त्यस कारण होइन, मलाई के भने यो पछि आर्जु राणा होइन, आर्जु देउबा परराष्ट्र मन्त्री हुँदाखेरि पनि उहाँ जानु एकपल्ट जाँदाखेरि दिल्ली मोदीसँग भेट्नुभयो
मोदीजीसँग भेट्नुभयो
होइन, भेट्नुभयो अघिल्लो पटक। अनि यस्तो लाग्यो कि अब नेपाल भारत सम्बन्ध राइट ट्र्याकमा गयो, ओलीको भेट दिल्ली भेट भ्रमण हुन्छ होइन, सबै हिसाबले अब नेपाल भारत सम्बन्ध सही ट्र्याकमा हिँड्ने भयो भने काठमाडौँमा एक किसिमको त्यो वातावरण बन्यो।
पछिल्लो पटक।
म चाहिँ अलिकति त्यसलाई पत्रकार भएको कारणले होला अलिकति सस्पिसियस हिसाबले हेरेको थिएँ, अलिकति कुरम है कुरम होइन, रिलेसन कसरी अगाडि बढ्छ भन्दा भन्दै लास्टमा तपाईँको देउबा ओलीजीको भ्रमणै भएन। त्यस कारण के भने हामीले के बुझ्नुपर्छ भने हिजोका यस्ता कैयन तपाईँको यस्ता इन्सिडेन्ट्सहरू छन्, यस्ता कैयन तपाईँको घटनाक्रमहरू छन्, ती घटनाक्रमहरूले के देखाउँछ भनेदेखि इन्डिया जोसँग पनि त्यही हो, मलाई लाग्छ इन्डियाले पनि गर्ने होइन।
भोलि रविजीलाई पनि त्यस्तै गर्न सक्छ नि त होइन?
रविजी त्यस्तो कि रविजीले नि त्यो के अब एउटा डिस्टेन्स चाहिँ रिलेसनमा राख्नुपर्छ कि जहिले पनि फरेन पावरसँग इन्गेज गर्दा, विदेशी चाइनासँग नि हाम्रो त्यही भयो, हाम्रो नेताहरूले त्यसरी नै लहसिए, लास्टमा तपाईँको समस्या भयो चाइनासँग पनि होइन।
अब यहाँनिर मानिसहरूको प्रश्न के छ भने प्रधानमन्त्रीलाई नबोलाइकन पार्टी सभापतिलाई बोलाएर जुन खालको उसले चाहिँ गरायो त्यो भनेको प्रधानमन्त्री चाहिँ अलि अनप्रेडिक्टेबल बिहेभियर छ प्रधानमन्त्रीको, बुझ्न सकिन्न। ऊ भनेको त अब हिजो उप प्रधानमन्त्री पनि भएको, गृहमन्त्री पनि भएको, सत्ता पक्ष पनि भएको, प्रतिपक्षी दलको नेता पनि भएको र अरू दलहरूसँग छलफलमा पनि बसेको, केही न केही राजनीतिक रूपमा ऊ अनुभव राजनीतिक मान्छे हो भनेर बोलायो।
राजनीतिक मान्छे हो, राजनीतिक प्राणी पनि हो, राजनीतिक प्राणी पनि हो। अब अलिकति भारतको फेरि रवि लामिछानेजीप्रति एउटा सदाशयता पनि देख्छु म।
ए
जब उहाँ जेल पर्नुभयो, नेकपा कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि एउटा छुट्टै किसिमको एउटा समीकरण बनाउने प्रयास पनि थियो कङ्ग्रेस, माओवादी र राजसपाको, जुन बाहिर सबैलाई थाहा छ, रविजी जेलमा हुनुहुन्थ्यो होइन। त्यसमा भारतीयहरू पनि त्यसमा अलिअलि देखिन्थे होइन। प्रयास हेर्दाखेरि काङ्ग्रेसको, माओवादीको, राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि अन्तर्यमा त्यसको पछाडि चाहिँ इन्डियनहरू पनि थिए। त्यस कारण चाहिँ रविजीसँग इन्डियाको कम्फर्टेबल रिलेसन भएको देख्छु म। र प्रधानमन्त्रीको कुरा मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्रीको अहिलेको अन्डरस्ट्यान्डिङ बुझाइ मेरो के हो भने भारतसँग भारत भ्रमण जाँदै गर्दा होइन, एउटा अप्टिक्सको हिसाबले होइन, जानको लागि मात्रै नगइकन केही कङ्क्रिट गरौँ, दुई चारवटा काम एग्रिमेन्ट गरौँ, अनि त्यसपछि बल्ल भारत जाउँला भन्ने अन्डरस्ट्यान्डिङ जस्तो बुझ्छु म चाहिँ।
ए
अब हामी पनि जाउँ, उनीहरू पनि आउन् होइन। जस्तो अब हाम्रो रविजी जानुभयो, आज परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, पछि अरू मन्त्रीहरू जालान् इन्डियासँग, त्यो होला। एउटा इन्डियासँग त केही जस्तो यो त पार्टीको तर्फबाट जानुभयो नि त उहाँ त होइन, सरकारको तर्फबाट त केही कुरै भएको छैन नि होइन।
ए बल्ल आजबाट सुरु होला।
सरकारको तर्फबाट कुरा भइसक्यो, बल्ल आजबाट सुरु भएको छ। सो सरकार र पार्टी त फरक फरक कुरा हो। सो रविजीले त्यो भेहिकललाई, गभर्मेन्टको जुन भेहिकल हो त्यसलाई सपोर्ट गर्ने हो त्यो त होइन, आफ्नो पार्टीको सरकार छ, त्यस कारण चाहिँ त्यो भेहिकललाई उहाँले सपोर्ट गर्ने हो। सो अब सरकारले कसरी यसलाई तपाईँको यो जुन मोमेन्टम छ, रविजी गएर जुन क्रिएट गर्नुभएको मोमेन्टम छ, त्यसलाई सरकारले अगाडि बढाउने हो। अब प्रधानमन्त्री, मलाई लाग्छ प्रधानमन्त्रीको तर्फबाट तपाईँले देख्नु होला मिडियामा धेरै कुराहरू हाम्रो नेपालले अगाडि सारे जस्तो लाग्दैन इन्डियासँग। जस्तो पहिला पहिला प्रचण्ड अथवा शेरबहादुर देउवा अथवा ओली जाँदाखेरि भारी भड्कम सहमतिहरू गर्ने, एग्रिमेन्टहरू गर्ने, 20, 40, 50वटा एग्रिमेन्ट गर्ने, प्रोजेक्टहरू गर्ने, अनि काम चाहिँ नहुने थियो। अहिले प्रधानमन्त्रीको अप्रोच के देखिन्छ भने 4वटा 5वटा काम जम्मा, एउटा सीमामा काम गरौँ होइन, सीमा विवाद जुन छ त्यसमा केही न केही एउटा रिजल्ट निकाल्ने हिसाबले काम गरौँ, कुनै एउटा समिति बनाऊँ जसले सुस्ता र कालापानीको समस्या समाधान गरोस्, अर्को लामो समयदेखि अड्किएको पञ्चेश्वरलाई तपाईँ रिजल्भ गरौँ, ट्रेडको जुन हाम्रो इन्डियासँग ठुलो ट्रेडको इम्ब्यालेन्स छ र नेपालीहरूले जसरी जुन हिसाबले प्रिफरेन्सियल ट्रिटमेन्ट इन्डियामा पाएको छैन, अथवा तपाईँको अथवा नेपालीहरूले भारतमा तपाईँको आफ्नो सामानहरू पठाउने विषयमा जुन बेला बेलामा अवरोधहरू उ गरेको छ त्यसको विषयमा कुरा गर्न खोज्नु भएको छ।
ए
पूर्व पश्चिम तपाईँको हाइवे, इलेक्ट्रिक तपाईँको रेलवे, इलेक्ट्रिक रेलवे होइन को कुरा पनि उहाँले बढाउनु भएको छ।
परिणाम दिने हिसाबले भन्नुहुन्छ।
एकदम प्रधानमन्त्रीको
अब अहिले कतिपयले भन्छ रविजीलाई चाहिँ एकदमै धेरै त्यो देखिन्छ बाहिर हेर्दा चाहिँ। कतिपयले यसो मैले पढ्दै थिएँ कि पाकिस्तानको प्रधानमन्त्री भारतको भ्रमणमा आउने हो भने अमेरिकाको राष्ट्रपतिले नपाएको सम्मान पाउँछ अरे कि, जबकि सम्बन्ध हेर्ने हामीले हेर्ने हो भने त छोइछिटोको अवस्था छ, तर सम्मान त्यस्तै गरेर त्यस्तो हुन्छ डिप्लोमेसीमा।
हो हो त्यो डिप्लोमेसीमा
त्यसैले तिमीहरूले चाहिँ कभर हेरेर कन्टेन्टको कुरा नगरेर किताबको भन्छन् त फेरि।
त्यही हो। अर्को त्यही भएर मैले तपाईँलाई अघि नै भने। र अर्को कुरा के भने सम्मान कुरा त यहाँ रवि जस्तो त्यस्तो हुँदैन। उहाँ यो भिजिटमा जाने भनेपछि लामो तपाईँको तयारी भइरहेको थियो होइन, रविजी जाने पनि लामो तयारी भइरहेको थियो। तयारी नभइकन कोही पनि मान्छे त्यत्रा फुलगुच्छा तपाईँ रुद्राक्ष माला पशुपतिका ऊ जम्मै बोकेर जान्छ? जाँदैन त। कसलाई के मन, उहाँ मोदीजीलाई के मनपर्छ, अमित शाहलाई के मनपर्छ, जयशङ्करलाई के मनपर्छ, अब आज लखनऊ जानु लखनऊ, त्यो मलाई लाग्छ ओभरनाइट भएको भ्रमण होइन यो रोहितजी।
अमित शाहलाई के भन्
यो चाहिँ के भने रवि लामिछानेजी र इन्डियनहरूको बिचमा लामो समयदेखि चाहिँ कुराकानी भएर यो भएको भ्रमण हो जाने किसिममा चाहिँ होइन। र जो आए पनि, प्रधानमन्त्री आए पनि, तपाईँको रवि लामिछाने आए पनि हामी ओके छौँ भन्ने चाहिँ उनीहरूको इन्डियाको म्यासेज जस्तो लाग्छ चाहिँ।
महत्त्व चाहिँ दिएको देखिन्छ होइन। झन्डै परराष्ट्र मन्त्रीले पनि त्यहाँको प्रधानमन्त्री मोदीजीलाई भेट्ने जस्तो सेड्युलहरू सुनिन्छ भनेपछि त महत्त्व चाहिँ धेरै दिएको देखिन्छ यसअघि भन्दा पनि होइन।
म त महत्त्व त तपाईँको डेफिनेटली होइन, महत्त्व त तपाईँको हो डेफिनेटली, किनभने एउटा शक्ति बन्यो भने तपाईँलाई 4 वर्षमा तपाईँको त्यत्रो ठुलो भएर आएको छ हो। नम्बर 1। नम्बर 2, यसको उनीहरूको बुझाइमा यसको भविष्य राम्रो छ, लामो पनि जान्छ होइन। तेस्रो कुरा, यसले पुरानो ब्यागेजहरू बोक्दिन भनेको छ। इन्डियासँग धेरै इरिटेन्टहरू छन्, त्यो ब्यागेजहरू बोक्दिन भनेपछि नयाँ हिसाबले जाने भयो होइन। इकोनोमिक कोअपरेसनको कुराहरू, आर्थिक विकासको कुराहरू, यता सबै कुराहरू चाहिँ होइन। चौथो कुरा, अमेरिकन र अमेरिका अब बाह्य तपाईँको जुन अहिले भूराजनीति जियो पोलिटिक्स भन्छ, अब चिनको दबदबा बढ्दो छ अथवा अमेरिकाको दबदबा बढ्दो छ, चीन र अमेरिकाको दबदबाको बिचमा होइन यो तपाईँको के भने नेपाल छ। अब यहीँमाथि पनि जेनजी मुभमेन्टपछि यो सरकारको विषयमा सरकार कसले चलाएको कसले बनाएको भन्ने विषयमा धेरै मान्छेहरूका अड्कलबाजीहरू छन्। त्यो पनि तपाईँको चाहिँ उनीहरूले त्यसलाई पनि विचार गरेको होला होइन। अब रवि लामिछाने र बालेन शाहसँग इन्गेज गर्नुपर्ने अर्को महत्त्वपूर्ण कारण के हो भने इन्डियाभित्रै पनि अहिले तपाईँको के भने युवाहरू आउनु पऱ्यो भने जेनजी मुभमेन्ट इन्डियामै सुरु होला जस्तो हेर्नुहोस्, कुरो बुझ्नुभयो, कक्रोच जनता पार्टी भनेर आइरहेछ, आन्दोलन गर्दैछ होइन।
कक्रोच के भन्ने त एउटा जनता पार्टी त आयो।
सो हाम्रो यहाँ त्यही तपाईँको के भने जेनजीको मुभमेन्टबाट नेपालमा नयाँ सरकार बनेको स्थिति छ होइन। नेपालमा हुने, नेपालबाट जाने, नेपालमा बोलिने स्टेटमेन्टहरूले भारतमा त्यसको सिधा असर पर्छ। नेपालको रवि लामिछानेले, नेपालको बालेन शाहले भोलि कक्रोच पार्टीले इन्डियामा जेनजी मुभमेन्ट गर्यो भनेर त्यहाँ समर्थन गर्दैन के होला?
रविजीका समर्थक पनि देखियो त्यहाँ फेरि होइन, भारतमै पनि त्यत्रो टन्नै देखियो पनि त्यो चाहिँ
छन् भारतमा छन् नेपालीहरू टन्नै छन्, त्यहाँ त प्रशस्त नेपालीहरू छन्, देखियो पनि त्यहाँ भारतीयहरू पनि छन् त्यहाँ। भनेपछि तपाईँको के भने एउटा मात्रै सिङ्गल कारणले होइन, प्रशस्त त्यहाँ तपाईँको के भने रविजीको, रासोपाको, सरकारको, अब भन्न सक्छन् मान्छेले बालेन शाह नगएको कारणले गर्दा रविलाई बोलायो भनेर, र रविलाई देखाएको पनि भन्छन् मान्छेहरूले, के अरे बालेनलाई देखाएको पनि भन्छन् रविलाई होइन, सम्बन्ध के होइन त्यस्तो छन् होइन।
देखाएको। त्यही त सम्बन्ध के होला भन्ने पनि छ। जस्तै अब रविजी र बालेनजीकै सम्बन्ध यही कारणले झन् दूरी बढ्ने हो कि भन्ने त्यस्तो लाग्छ।
तर मलाई के लाग्छ भने भारतीय साथीहरूलाई के लाग्छ भने, भारतीय मित्रहरूलाई के चाहिँ थाहा छ भने बालेन शाहको पनि त दिल्ली इन्डियामा त्यत्तिकै ठुलो क्रेज छ नि त।
कि
रवि लामिछानेको भन्दा त बालेन शाहको दशौँ गुणा बढी क्रेज छ इन्डियामा। हेर्नुहोस्, मैले देखाएको छु त्यो भारतीय मिडियाहरूको तपाईँले रिपोर्टिङ हेर्नुभयो, भारतीयको त्यो मिडियाहरूको पोडकास्टहरू हेर्नुभयो भने प्रो मोदी मिडिया र एग्नेस्ट मोदी मिडिया दुइटैले तपाईँको के भने बालेन शाहलाई तपाईँको बोकेर हिँडेको स्थिति छ। तपाईँ अनुमानै गर्न सक्नुहुन्न भोलि बालेन शाह दिल्ली गयो भने कति मान्छे आउला नै उनलाई हेर्न,
त्यस्तो हुन्छ है, सम्भावना छैन।
त्यस्तो क्रेज देख्छु म त्यो इन्डियन मिडियाको तपाईँको त्यो हेर्दाखेरि चाहिँ। भनेपछि बालेन शाहको तपाईँ त्यो बालेन शाह सरकारमा आइसकेपछि नेपाली मिडियाले जत्तिकै दिनदिनै इन्डियन मिडियाले पनि तपाईँको चाहिँ हाम्रो यहाँको रिपोर्ट बनाउँछन् कि त्यो क्रेज छ। बालेन शाहले के गरे भन्ने तपाईँको चाहिँ इन्डियामा पनि त्यत्रो ठुलो क्रेज छ अहिले होइन,
तपाईँले अघि भन्नुभयो पार्टीको सभापति जान र प्रधानमन्त्री जान त फरक कुरा हो, पार्टी र सरकार त फरक कुरा हो, एउटै पार्टीको भयो भने।
फरक कुरा हो।
तर पार्टी सभापति फर्किएको लगत्तै परराष्ट्र मन्त्री जानुको चाहिँ अर्थ हुन्छ कि हुँदैन त्यो चाहिँ?
यसो परराष्ट्र मन्त्रीको भिजिट चाहिँ तपाईँको खासमा परराष्ट्र मन्त्री अलिक पहिला जानुपर्ने थियो होइन। एउटा इन्टरनेसनल बिग क्याट एलायन्स भनिन्छ एउटा, त्यसको कन्फरेन्समा जानुपर्ने, जुन 1 मा जानुपर्ने, अब आज जुन 5 6 भयो, 5 भयो। अब उहाँ चाहिँ त्यति बेला जाने कुरा थियो खासमा होइन।
त्यो कन्फरेन्सको लागि जाने कुरा
अनि त्यो कन्फरेन्समा जाँदाखेरि चाहिँ अरू पनि भेटघाट गरेर कुराकानी गर्ने भन्ने थियो होइन। कुराकानी गरेर अलिकति एउटा माहौल बनाऊ भन्ने थियो, तर त्यहाँ त्यो कन्फरेन्स रोकियो कारणले अहिले चाहिँ उहाँ जाँदै हुनुहुन्छ तत्काल होइन। अब हाम्रो किन बोलायो भन्दा उनीहरूको इन्डियामा हरेक दिन हेर्नु, अहिले भेनेजुएलाको उपराष्ट्रपति आइरहेछ त्यहाँ, हरेक दिन तपाईँको के छ भने 10-15 जना विदेशका तपाईँको राष्ट्र प्रमुख, सरकार प्रमुख, विदेश मन्त्री आइरहेको हुन्छन् त्यहाँ हो।
संयोग त्यस्तो भएको
दिल्लीमा हरेक दिन तपाईँको 4-5 जना तपाईँकोदेखि 10-15 जनासम्म त आइरहेको हुन्छन् त्यहाँ होइन। त्यस कारण के भने उनीहरूको पनि त तपाईँको तयारी चाहियो नि त। जतिखेर पनि हाम्रो यहाँ नेपालमा के बुझाइ छ भने एउटा रोहितजी इन्ट्रेस्टिङ के छ भने त्यो नरेन्द्र मोदीको इन्डियामा काम छैन, बिहानदेखि बेलुका छ, नेपालमा सरकार ढाल्ने कि बनाउने बाहेक उसको केही सोचेर बस्दैन जस्तो नेपालीको ऊ छ।
ऊ त विश्व हेरेर बसेको, विश्व हेरेर बस्छ होइन।
उनीहरूको धेरै काम छ नि उनीहरूको त होइन, विश्व हेरेर पछि आउँछन् उनीहरू होइन। नेपालको मात्रै तपाईँको चाहिँ नेपालको ध्यान दिने भनेर त वास्तवमा त्यो विदेश मन्त्रालयमा नेपाल भुटान डेस्क छ, त्यहाँको एउटा जोइन्ट सेक्रेटरी, त्यहाँ 3-4 जना कर्मचारी हुन्छन्, तिनीहरूले हेर्ने हो, दूतावासले हेर्ने हो होइन। त्यस्तो यहाँ नेपालमा भने जस्तो तपाईँ एक थरीले भने जस्तो बिहानदेखि बेलुकासम्म नरेन्द्र मोदीको काम चाहिँ नेपालमा के गर्ने भनेर चाहिँ त्यो गर्ने भन्ने देखिँदैन हेर्नुहोस् होइन। र परराष्ट्र मन्त्रीको मलाई लाग्छ यो संयोग हो। र तपाईँ र परराष्ट्र मन्त्रीको के छ भने यहाँ अब मैले भने नि अर्जेन्सी, परराष्ट्र मन्त्री अर्को कोही मन्त्री जाला, प्रधानमन्त्रीको भिजिटको कुरा छ, भोलि जयशङ्कर आउनुपर्ने छ यहाँ।
संयोग मात्रै
सो मलाई लाग्छ 3-4 महिनाको कोही रोडम्याप छ कि यहाँ इन्डिया र नेपालको बिचमा। यो रोडम्याप भएको कारणले गर्दा मलाई यो हतार हो जस्तो लाग्छ। अब भोलि त तपाईँको परराष्ट्र मन्त्री अहिले यहाँ हुनुभयो, सेप्टेम्बरमा युएनजीए जानुपर्ने छ, अब अरू प्रधानमन्त्रीको अरू भिजिट हुनसक्छ, अरू विदेशका अरू देशका मान्छेहरू आउन सक्छ। त्यस कारण के भनेदेखि चाहिँ यो सिग्नल्सहरू के भन्छ भने जस्तो अमेरिकाको राष्ट्रपति नेपाल आउने छ भनेदेखि चाहिँ हाम्रो जस्तो आज हामी नेपाली जस्तो आज हिजो आज उठेर भोलि गइहाल्यौँ भन्ने होइन, 3-4 महिना अघि नै आइसकेको हुन्छ, प्लानिङ भइसकेको हुन्छ होइन।
धेरै कुराहरू
त्यसकारण चाहिँ मलाई के लाग्छ भनेदेखि यो तपाईँले म के बुझ्छु भने 3-4 महिनाको होइन केही प्लानिङ छ यहाँ, र त्यो प्लानिङ भइरहेको कारणले गर्दा यो अहिले भइरहेछ
जस्तै भ्रमणको त केही न केही परिणाम पनि दिन्छ कि दिँदैन कहिले। जस्तै रविजीको भ्रमणले दुई देश बिचको सम्बन्धमा के अर्थ राख्छ र भन्ने मान्छेहरू पनि छन् नि, अर्थ राख्छ कि राख्दैन, यस्तो
होइन। अर्थ राख्छ, किनकि परिणाम त तपाईँको परिणाम त अब उहाँले आएर सरकार, उहाँ पार्टी सभापति हो, उहाँले प्रधानमन्त्रीसँग कुरा गर्नु होला, उहाँले सरकारको मन्त्रीहरूसँग कुरा गर्नु होला, ल मेरो यस्तो कुराकानी भयो इन्डियामा, यो गरौँ भन्ने कुरा होला होइन।
परिणामहरू देखिनु पऱ्यो नि त भन्ने छ।
अब उहाँ आफै सरकारमा इन्भल्भ नभए उहाँ त पार्टी सभापति हो, उहाँले भने त उहाँले त पठाएका मान्छेहरू मन्त्री छन् होइन, र उहाँले पनि त आफ्नो कुरा राख्नुभयो होला त्यहाँ होइन। हाम्रो यो कुरा छ, हामी यो उहाँले जस्तो काठमाडौँबाट बङ्गलोरको बिचमा IT corridor बनाऊ भन्नुभएको छ, अथवा IT corridor बनाउन उहाँले प्रस्ताव राखेको इन्डियनहरूले एकदम त्यसलाई स्वीकार गरेका छन्। हिन्दुस्तान टाइम्समा उहाँले लेखेको लेख चाहिँ मोदीले नै प्रशंसा गर्नुभयो, हाइड्रोकोदेखि लिएर सबै कुराहरू होइन।
हाइड्रोको पनि कुरा छ, त्यसैमा छ।
भनेपछि ती कुराहरू त अगाडि बढ्नु पऱ्यो।
यसलाई त उहाँले डेभलपमेन्ट डिप्लोमेसी भन्नुभएको भयो, विकासको कूटनीति।
डेभलपमेन्ट डिप्लोमेसी होइन, विकास कूटनीति भन्नुभएको छ उहाँले। सो विकास डेभलपमेन्ट डिप्लोमेसी भनेको के हो भनेर भन्दा चाहिँ तपाईँको जस्तो हाम्रो नेपालमा विकास आयोजनाहरू लिएर आउँदै गर्दा ती विकास आयोजनाहरू विवादमा परे होइन। सो विकास आयोजनाहरू विवादमा परे र विकास आयोजनाको कारणले गर्दा तपाईँको आयोजनाहरू ढिलो भयो। जस्तो बिआरआई एमसिसीको कुरा गर्ने भने अथवा जस्तो यही भनौँ न पञ्चेश्वर पनि, महाकाली पनि होइन। सो तिनवटा तपाईँको मेगा नेपालमा सञ्चालनमा अहिले आइरहेका भनौँ अथवा हामीले डिस्कसनमा गरेका लास्ट 20-30 वर्षमा पञ्चेश्वर होइन, एमसिसी र बिआरआई त्यो विवादमा आयो।
बिहार
त्यो विवादमा आएको कारणले अब उनीहरूको कुरा के हो भने डेभलपमेन्ट डिप्लोमेसीको कन्सेप्ट के हो, सैद्धान्तिक कन्सेप्ट के हो भनेदेखि चाहिँ त्यस्तो खाले स्ट्राटेजिक होइन, भूराजनीतिक रणनीतिक कुराहरू जोडिएको प्रोजेक्टहरू नलिने, खालि जसमा कुनै पनि खालि विशुद्ध विकास मात्रै होस् चाहिँ हो भन्ने हो। र उहाँले पनि अहिले दिल्लीमा जुन कुरा राख्नुभयो त्यो पनि विशुद्ध त्यही विकास कूटनीति अन्तर्गत, डेभलपमेन्ट डिप्लोमेसी अन्तर्गत उहाँले के भन्नुभयो भने यो अन्तर्गत हामी चाहिँ हाइड्रोमा अथवा आइटीमा हामी चाहिँ काम गर्न इच्छुक छौँ, तयार छौँ भन्नुभयो होइन।
कतिपय भनाइ चाहिँ अघि तपाईँले अघि सङ्केत गर्नुभएको थियो, यो सरकार कहाँबाट बन्यो, कसले बनायो, खास गरेर एकदम हाम्रो आकाशको छिमेकीले बनायो भन्ने खास गरेर एमालेहरूको बुझाइ छ बढी त्यतिखेरको प्रधानमन्त्रीको।
बुझाइ छ, हो हो।
त्यो हो भने त्यो हामीतिर अलिकति ढल्काम भन्ने हिसाब हुनसक्छ।
यस्तो हो तपाईँको अहिले यस
फेरि त्यहाँको भारतीय अमेरिकी राजदूतले पनि फेरि त्यो अनौठो रहेछ, भेट्नुभयो त्यहाँ नै फेरि, जबकि यस्तो अहिलेसम्म छैन भन्ने सुनिन्छ।
त्यो चाहिँ अब मलाई पनि त्यो अचम्म लाग्यो, त्यो चाहिँ त्यो मलाई त्यो चाहिँ मलाई पनि आश्चर्य लाग्यो, नभेटेको भए हुन्थ्यो, किनकि उहाँले यहाँ भेटिसक्नु भएको थियो होइन, चुनाव पनि यहाँ चुनाव गरिसक्नु भएको थियो होइन।
सायद तपाईँले यति लामो समय त्यसले
अब उहाँले चाहिँ मलाई लाग्छ अब यहाँ अहिले मैले त सङ्केत गरेँ नि, अमेरिकनहरू आइरहेछन् होइन नेपालमा, 3-4वटा अमेरिकनको भिजिट भइसक्यो नेपालमा होइन। भनेपछि इन्डियनलाई पनि लाग्यो होला कि हामी किन कम होइन, प्रतिस्पर्धा चलिरहेछ नि त जियो पोलिटिक्स कुरा नि त होइन। चाइनिज पनि आइरहेछन्, चाइनासँग पनि बैठक भइरहेछ, एग्रिमेन्ट भइरहेछ चाइनासँग, इन्डियासँग केही कुरा अगाडि बढेको छैन होइन। त्यो उनीहरू त्यो कुरा लाग्यो होला, त्यो त्यस्तो पनि केही कुरा नि। अब मलाई पनि तपाईँको आश्चर्य लाग्यो कि रवि लामिछानेको बिहे र भारतको राजदूतको बिचमा त्यहाँ भेट भएछ है। त्यो त्यो सेड्युलमा थिएन त्यो होइन, त्यो अलि तपाईँको मलाई पनि त्यो नौलो लाग्यो होइन।
सेड्युल त हो जस्तो लाग्दैन।
फेरि उहाँले किनभने काठमाडौँमा आएर नभेटेको भए अथवा कुराकानी नगरेको भए भने अर्कै कुरा थियो।
अस्ति नै भर्खरै भेटेर जानुभएको थियो,
अस्ति भेटेर जानुभएको र त्यहाँ भेट्नुभयो। अनि चुनाव जितेको लगत्तै गोर्जीले नै उहाँ फोन गरेर बधाइदिनु भएको थियो, उहाँको टेलिफोनमा कुराकानी भएको थियो होइन। अब पौल कपुरले पनि भेट्नुभयो, घरले पनि भेट्नुभयो होइन। अब अस्ति पछि आएको त अब भेट्नु भएन। सो अमेरिकनहरू 3टा अमेरिकनको तपाईँको हाई लेभलको भिजिट भइसक्यो।
दुईवटा त भेटेर गए।
अनि अर्को तपाईँको एउटा अमेरिकनले उहाँ तपाईँ पोलिटिकल अफेयर्सको जुन अन्डर सेक्रेटरी उहाँले परराष्ट्र मन्त्रीसँग टेलिफोनमा कुरा गर्नुभयो होइन।
त्यसो अर्थ के हुन्छ त, ए हाम्रै हुने भन्ने अर्थ।
त्यस कारण के अब यो प्रतिस्पर्धा पनि तपाईँको भन्यो भने बाहिरबाट अघि नै मैले तपाईँलाई बाहिरबाट हेर्दा पनि एउटा के छ भने अमेरिकनहरूको इन्गेजमेन्ट बाक्लो देखियो नि त नेपालमा होइन। इन्डियाको इन्गेजमेन्ट देखिन्न, चाइनाको इन्गेजमेन्ट देखिन्न होइन। सो चाइना इन्डियाको इन्गेजमेन्ट नदेखेपछि हामी पनि के कम भन्ने होला हामीले पनि इङ्गेज गर्नुपर्छ भन्ने होला होइन। सो चाइनाले होइन
भने चाहिँ अहिले रासपालाई चाहिँ तानातानको स्थितिमा छ हौ,
यो त होइन तानातान त भन्दा पनि किन विदेशमा के हुन्छ भने नेपालमा नयाँ सरकार आउँदै बन्दै गर्दा जहाँ जुनसुकै देशमा पनि अझ नेपाल जस्तो हाई स्टेक दुईवटा तपाईँको विशाल छिमेकी देशमा बन्दै गर्दाखेरि के हुन्छ भने सबै देशले त्यो सरकारसँग काम गर्न सहज तरिकाले काम गर्न सजिलो होस् भन्ने सबैको एउटा ऊ हुन्छ हेर्नुहोस् है कि। र आफूले अघि सारेका कतिपय कुराहरू चाहिँ बिना तपाईँको भनौँ न शर्त, बिना तपाईँको ऊ पुरा होस् भन्ने पनि तपाईँको सबैको चाहना हुन्छ। यसमा सबैको अब धेरै षड्यन्त्र देख्ने भन्दा पनि नेपालको नयाँ सरकार कसरी अगाडि बढ्छ होइन, नेपालको नयाँ सरकार कसरी अगाडि तपाईँको सबै उत्सुक छन्।
यो जान्न उत्सुक छन् भनौँ न खास गरेर होइन।
अब भारतीय पनि उत्सुक छन्, चिनिया पनि उत्सुक छन्, अमेरिकन उत्सुक छन्। भनेपछि अमेरिकनहरू अब एमालेको नेताको भनाइअनुसार त यदि अमेरिकनहरूले बनाएको सरकार थियो भने उत्सुक भएर किन यति धेरै आयो त? आउनु नपर्ने हो त, आफूले बनाएको सरकार हो भनेदेखि त
प्रधानमन्त्री किन भेट दिँदैनन्? दिनुपर्ने हो नि त, खास त आफ्नै हो नि त।
दिनुपर्ने हो। तिनवटा अमेरिकन आइसके ब्याक टु ब्याक होइन, अब अरू पनि आउलान्, राम्रै पैसा सिनियर मान्छे आएको छन्।
राम्रै पोजिसन गएका छन् फेरि।
अर्को पोलिटिकल अफसरले यहाँ तपाईँको अन्डर सेक्रेटरी अफ स्टेटले फोन गरेर मन्त्रीसँग कुरा गरेको छन् भनेपछि चारजना त अमेरिकनको इन्गेजमेन्ट भइसक्यो। उनीहरूको सरकार हो भनेदेखि त, उनीहरूले बनाएको सरकार हो भनेदेखि त यति धेरै मर्यादा गर्नुपर्ने थिएन होला।
फोनबाटै चलाए भइहाल्थ्यो होइन।
फोनमा चलाए हुन्थ्यो तपाईँको, अहिले त तपाईँको भिडियो कल हुन्छ, सबै हुन्छ होइन, यहीँ नेपालमा आउनुपर्छ भन्ने छैन होइन। त्यसकारण चाहिँ एउटा छिमेकीले इन्डियाको के देखिन्छ भनेदेखि त्यो इन्डिया, चाइना, अमेरिकाको प्रतिस्पर्धा हुँदै हो, तर नेपाल एउटा छिमेकी देश, यहाँ एउटा उदाउँदो शक्ति आयो, त्यसकारण योसँग जस्तो श्रीलङ्कासँग तपाईँले हेर्नुभयो भने श्रीलङ्कासँग नयाँ राष्ट्रपति आयो नि, त्यहाँ चुनाव जितेर आए, बलियो राष्ट्रपतिको रूपमा उनी आए, यस्तै बलियो उनीहरू आए। भारतको प्रधानमन्त्री उनीहरूले ल्याउन खोजेको थिए पहिला, के अरे बङ्गलादेशको प्रधानमन्त्री ल्याउन खोजेको थियो हेर्नुहोस्।
बङ्गलादेश
त्यस कारण के भने यो कुरा इन्डियाको तर्फबाट इन्डियाको उनीहरूले कसरी डिप्लोमेसी चलाएको छ रिजनमा भनेर हेर्नुभयो भने जस्तो श्रीलङ्काको राष्ट्रपतिलाई उनीहरूले बोलाएर सबभन्दा पहिला लिएर आए, मालदिप्सको राष्ट्रपति भारत छोडो भने मालदिप्सको राष्ट्रपति उनीहरूले तपाईँको इन्गेज गरेर लिएर आए, पैसा कति तपाईँको पैसा दिएर सहयोग गरेर लिएर आए। त्यो मालदिप्सको राष्ट्रपति त्यति तपाईँको एन्टी इन्डियन हुँदा पनि ती पनि मोहम्मद मिजु पनि तपाईँ लास्टमा गएर अन्त्यतोगत्ता तपाईँको आउनु पर्यो। श्रीलङ्काको राष्ट्रपति तपाईँको चाइना जाने कि भारत जाने भन्दै डिलेमा हुँदा हुँदै इन्डिया आइदिए पहिला। बङ्गलादेशको प्रधानमन्त्री उनीहरूले बोलाइरहेछन् हेर्नुहोस्, तर बङ्गलादेशको प्रधानमन्त्री अहिले पनि डिलेमामा छन्। उनी हसिना नभए हसिना चाहिँ दिल्लीमा भएको कारणले उनी आउन सकेका छैनन्, अदरवाइज उनी चाइना जानेछन् पहिला।
हसिना त्यहाँ भएकोले पनि उनलाई समस्या छ।
त्यसकारण के भने इन्डियाले अरू देशसँग पनि यो किसिमको डिप्लोमेसी गरिरहेछ। अब भुटानको त कुरै भएन, सबभन्दा पहिला पहिला भुटानको यहीँ आइहाल्छन्। अब पाकिस्तानसँग कुरो भएन, तर अफगानिस्तानको पनि अहिले सबभन्दा राम्रो। त्यस कारण किन इन्डियाको फेरि बाहिरबाट तपाईँले हेर्नुभयो भने इन्डियनहरूले आफ्नो डिप्लोमेसी कसरी चलाएको छन् रिजनमा भन्दाखेरि चाहिँ उनीहरू सकेसम्म हामी यो रिजनको हामी चाहिँ के भने दाजु हो, ठुल दाजु हो, अब हामी होइन त्यो हो, र हामीसँग तिमीहरूले पहिला इन्गेज गर्नुपर्छ होइन।
दाजु हो भनौँ न होइन, अलिक त्यस्तै भाषा ठुलो दाजु।
पहिला जे भने घरमा आउँदा पहिला बाउलाई ढोग नगरिकन अरूलाई ढोग नगरे जस्तो होइन, त्यो नभने जस्तो तपाईँको एउटा किसिम इन्डियाको त्यो छ, लान्छ सजिलो हुन्छ, तर त्यो देखिन्छ।
आफू झुकेर भए पनि लान्छ, थर्काएर भए पनि लान्छ होइन, कुरा त्यति हो।
तर किन रवि लामिछानेको केसमा मात्रै होइन, मैले लास्ट अहिले त्यो उदाहरण भने सबै तिनवटा देशका तपाईँको अहिले नयाँ जुन सरकार बनेका छन्, भुटानको होस्, चाहे बङ्गलादेशको होस्, चाहे श्रीलङ्काको होस्, चाहे मालदिप्सको होस् होइन, ती सबै सबभन्दा पहिला के भने इन्डिया आएको छन्।
हजुर।
अहिले रविजी पनि जानुभयो।
म चाहिँ अब हाम्रो के छ भने हरेक कुरामा षड्यन्त्र देख्ने यो कन्सपिरेसी थ्योरी छ नि हामी कहाँ, राम्रो कुरा भन्दै नभन्ने छ।
हो
यस्तै उठेको मध्ये म यसमा एउटा नि विश्वास गरेँ, तर उठिहालेको हुनाले मैले तपाईँलाई सोध्न चाहेको हो। अहिले रविजीको अयोध्या जानुभयो नि, त्यसमा पनि एउटा मान्छेहरूले शङ्का गरेका छन्, कतै अयोध्या जानु भनेको चाहिँ अब त्यो अर्को खालको कुरा, त्यहाँ आरएसएसको चाहिँ इन्ट्रेस्ट बिना त्यो हुँदैन, लग्यो भन्ने खालको कुरामा केही छ तपाईँको भनाइ?
होइन, अब यस्तो
हुन त आरएसएस त अब के भयो र इन्डियामा त त्यो कुरै भएन होइन, बीजेपी हुँदासम्म
होइन, अब यो अब त अब होइन रविजी भन्दा महा तपाईँको रविजी भन्दा अझ हामीले पुष्पकमल दाहाल पनि इन्डियाको रामनवमी ओढेर देखेकै हो नि होइन।
देखेको एकदम
रवि लामिछाने त रवि लामिछानेले कहिले पनि मलाई लाग्छ हिन्दू राष्ट्रको विरोधमा कहीँ बोले जस्तो त मैले म देख्दिनँ, पहिलो कुरा।
छैन।
दोस्रो कुरा, रवि लामिछानेको जुन समर्थक छन् भोटर देशमा, ती जुन कित्ताका छन् नि, ती कित्ताहरू अलमोस्ट सबै राइटिस्ट छन् हो। ती राइटिस्टहरू भनेका अलमोस्ट सबै के छन्, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लाइनका मान्छे छन्। त्यो आफ्नो नेपालको कन्स्टिट्युन्सीलाई पनि तपाईँको मलाई लाग्छ खुसी पार्न पनि उहाँ जानुभयो होला होइन। अर्को कुरा के भने तपाईँले भने जस्तो नेपालका प्रधान पुष्पकमल दाहालले पनि इन्डिया गएर रामनवमी त अब पुष्पकमल दाहाल जस्तो मान्छे जो कम्युनिस्ट होइन त्यत्रो आन्दोलन माओवादी आन्दोलन गरेर आएको मान्छेको त तपाईँको त्यो देखियो भने रवि लामिछानेको त त्यो कुनै कहिले विरोध नगरेका मान्छे बकाइदा तपाईँको बाहुनको छोरो हो, अयोध्या जाँदा तपाईँको मलाई के देख्दिनँ।
उनले त कहिले विरोध नगरेर मान्छे होइन,
तर पनि अन्तर्यमा जतिसुकै भने पनि इन्डियाको बीजेपी र आरएसएसको होइन, आरएसएसको अन्तर्यमा चाहिँ नेपाल हिन्दू राष्ट्र भइदियोस् भन्ने चाहना छ र उनीहरूलाई र अयोध्या इन्फ्लुएन्स गर्न खोज्छन्, त्यो डेफिनेटली हो, उनीहरूले इन्फ्लुएन्स गर्न उनको अधिकार पनि हो फेरि उनीहरूले, किनभने र अर्को महत्त्वपूर्ण कुरा के हो भने रवि लामिछानेलाई अयोध्या लानुपर्ने कारण एउटा के छ भने इन्डियन भारतीयहरूको एउटा चाहना छ अयोध्याबाट जनकपुरसम्म रेल ल्याउने है कि अयोध्या जुन इन्डियाको रेल जुन अहिले जनकपुर जयनगरको जुन रेल छ जुन जनकपुरसम्म आएको छ त्यो रेललाई उनीहरू अयोध्या पुर्याउन चाहन्छन्।
इन्फ्लुएन्स गर्न त खोज्छन् अधिकार, अयोध्या पुर्याउन चाहन्छन्।
तर त्यसको लागि पनि उनीहरूले एउटा त्यो पुस गरेको हुनसक्छ रविजी मार्फत होइन।
त्यसमा त हामीलाई घाटा के छ र? हामीलाई पनि नाफा छ नि त।
हामीलाई घाटा केही पनि छैन होइन, हामीलाई घाटा केही पनि छैन। खालि के भनेदेखि अब त्यो रेल बनाउने विषयमा चाहिँ अब भनौँ न त्यो अब तपाईँको के हुन्छ भने अब कतिपय मान्छेले त्यसलाई सिधै धर्मसँग जोडिदिन्छ नि त होइन, हाम्रोमा धर्मसँग जोडिने भएको कारण किनभने त्यो त्यो त कतिपय मान्छेलाई जस्तो कोदारी राजमार्ग बनाउँदाखेरि चाहिँ होइन
ए रेल चढेर हिन्दू राष्ट्र आउने भयो कि भन्ने होला होइन मान्छेहरूलाई। महेन्द्रले भन्छ जस्तो
महेन्द्रले भने जस्तो होइन गाडी चढेर कम्युनिस्ट आउँदैन भने जस्तो होइन। त्यस कारण के भने अब अहिले एक थरीलाई के लाग्छ, एक थरी जस्तो इन्डियासँग नेपालसँग तपाईँको जस्तो बुद्धको विषयमा किन बुद्ध के अरे गया र तपाईँको लुम्बिनीको बिचमा किन नहुने भन्दैला भोलि होइन, किन तपाईँको चाहिँ जनकपुर र उसको बिचमा हुनु पऱ्यो भन्ने होला।
माओवाद आउँदैन।
त्यहीमाथि केपी ओलीजीले फेरि भनिदिनुहुन्छ, ठोरी ल्याइदिनुहुन्छ रामको जन्म सीताको यहीँ भयो होइन यस्तो उति भन्ने।
त ठोरीतिर ल्याइदिनु होला।
त्यस कारण के यो बेला बेला त उठ्छ नि त हाम्रो यहाँ त, त्यस कारण उनीहरूको त्यो पनि नहोस्। अहिले नयाँ सरकार छ, स्टेबल सरकार छ, स्टेबल सरकार होला काम गर्न सकिन्छ, काम गर्न सकिने कम्तीमा रवि लामिछानेले अयोध्याको त्यो विकास देखेपछि ओ होस् हाम्रा पनि नेपालमा त्यत्र 80% मान्छे हिन्दू छन् होइन, उनीहरू सहज रूपमा अयोध्या आउन सकोस् भन्ने एउटा मनोवैज्ञानिक एउटा पनि हुनसक्छ।
मनोवैज्ञानिक एउटा।
त्यस कारण किन एउटा मात्रै कारणले चाहिँ म हो जस्तो लाग्दैन मलाई।
अन्तिममा छ एउटा विषय, यो बफर स्टेटको बारेमा तपाईँले धेरै, तपाईँ इन्टरभ्यू मैले दुई चारवटा सुनेको छु, त्यो धेरै अहिले नहोला। अहिले मुख्य रूपमा प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर भनिदिनु हो, नेपालले पनि भारतको भूमि मिचेको छ। के हो यसमा चाहिँ? अब यसले त धेरै फेरि यस्तो बेला भनिदिनु भयो, आफ्नो पार्टी सभापति इन्डिया जाने बेला भनिदिनु भयो, आफू पनि जान बाँकी नै छ। कतिपयको प्रश्न छ, अब उहाँ जाँदाखेरि लु हाम्रो भूमि यो यो हो फिर्ता दे भन्नु भने उहाँले के भन्नु होला भनेर इङ्ल्यान्डलाई चाहिँ
तान्नुभयो।
तान्नु हो र तेस्रो पक्षको रूपमा चाहिँ उसलाई चाहिँ यसमा तपाईँको के छ?
एज अ पत्रकार मैले पाएको जानकारी र सूचना र मैले गरेको रिपोर्टिङ के हो भने र जुन मलाई लाग्छ एकदमै मैले त्यसमा मैले चाहिँ म एकुरेटै छु जस्तो लाग्छ, किनकि सबै सूचना सबै जानकारी सत्य हुन्छन् भन्ने होइन, कति पनि एकुरेट नै हुन्छन् र एकुरेट।
ओके, तर कतिपय त एकुरेट हुन्छ।
र मैले त्यो यो समाचार तयार पार्दा लेख्दै गर्दा 4-5 जना एकदमै जो तपाईँको भनौँ न कुराकानीमै थिए ती मान्छेसँग मैले कुरा गरेर मैले समाचार लेखेको आधारमा म चाहिँ के भन्न सक्छु भने त्यो प्रधानमन्त्रीलाई प्रधानमन्त्री संसदमा बोल्ने भइसकेपछि एउटा एक किसिमको ब्रिफिङ हुन्छ प्रधानमन्त्रीले त्यसबारेमा होइन, मेजर क्वेसनहरू के के छन् त्यसको जवाब दिने विषयमा प्रधानमन्त्रीसँग प्रधानमन्त्री छलफल कन्सल्टेसन गर्ने कुरा हुन्छ, परराष्ट्र मन्त्रीसँग, नापीको मान्छेसँग अथवा आफ्नो भनौँ न भूमिशाह मन्त्रीसँग कन्सल्टेसन गर्ने क्रममा चाहिँ अब यो बिडब्लुजीको कुरा उठ्यो। भारतसँग हाम्रो एउटा संयन्त्र छ बाउन्ड्री वर्किङ ग्रुप भन्ने। सो बाउन्ड्री वर्किङ ग्रुप भनेको नरेन्द्र मोदी नेपाल भ्रमण आउँदाखेरि पहिलोपल्ट नेपाल भ्रमण आएपछि गठन भएको हो। त्यो बाउन्ड्री वर्किङ ग्रुपले अहिले ले गरेका कामहरूको प्रगति विवरण समीक्षा हुँदै गर्दाखेरि चाहिँ यो क्रस होल्डिङ अफ प्रपर्टीको कुरा उठ्यो होइन। तपाईँको जग्गाको भोकाधिकार, जग्गाको भोक नेपालीहरूले भारतमा गएर कमाएको र भारतीयहरूले नेपालमा आएर कमाएको, यसलाई क्रस होल्डिङ्स अफ प्रपर्टी भन्छ। त्यो हुँदै गयो त्यसकोमा तपाईँको के भनेदेखि चाहिँ भारतीयहरूले नेपालमा आएर कमाएको जमिनको लगत अहिलेसम्म 1200 हेक्टर र नेपालीहरूले भारततिर गएर कमाएको जग्गाको लगत 1250 हेक्टर।
नेपाली
त्यो तपाईँको झन्डै झन्डै 2064 सालमा यो लगत निस्किसकेको थियो। अब अहिले त्यो कसको नाममा को कोले कमाएछन् भन्ने कुरा लगत चाहिँ बिडब्लुजीले कहिले काम गर्दैछ, बाउन्ड्री वर्किङ ग्रुपले त्यो काम गर्दैछ। र कुन मान्छेको कति छ त इन्डियामा, को मान्छेको कति त्यो र त्यो त्यही प्रसङ्गमा प्रधानमन्त्रीलाई के लाग्यो भने हामीले पनि सुस्ताको बाहेक है, यो फेरि यो सुस्ताको बाहेक यो चाहिँ के भने हामीले पनि नेपालीले पनि इन्डियातिर गएर जग्गा कमाएको छन् र त्यो मध्ये 1250 हेक्टर जमिन नेपालीले त्यहाँ इन्डियामा गएर कमाएको छन् र भारतको भन्दा नेपालले 50 हेक्टर बढी जमिन कमाएको छन् भन्ने जुन ब्रिफिङ भयो, त्यो ब्रिफिङ भएपछि प्रधानमन्त्रीलाई के स्ट्राइक गर्यो दिमागमा भने ए यो कुरा त म उहाँले भन्नुभएको छ नि त, म प्रधानमन्त्री थाहा पाएँ, किन प्रधानमन्त्री सबै कुरा थाहा हुँदैन नि त, सबै कुरा सबैलाई थाहा हुन्छ भने ग्यारेन्टी हुँदैन नि त होइन। अनि प्रधानमन्त्रीलाई के थाहा भयो भने ओ नेपालीको पनि जग्गा पारिपट्टि मिचिया रहेछ भारततिर होइन, त्यो पनि इन्डियाको भन्दा 50 हेक्टर बढी, त्यत्रो ठुलो देशमा पनि हाम्रो नेपालीको 50 हेक्टर बढी जमिन चाहिँ नेपालीले बढी कमाएर रहेछन् उतापट्टि गएर, नेपालीको जमिन उतातिर पर्या रहेछ, त्यो पर्याएको कारणले जमिन कमाएको रहेछन्। 1200 हेक्टर यतातिर इन्डियनहरूको छ, 1250 हेक्टर नेपालीको छ। त्यस कारण के भने 50 हेक्टर जमिन त नेपालीले बढी कमाए इन्डियामा गएर भनेपछि हामीले पनि त हामी नि के काम भारतको जग्गा हामीले पनि तपाईँको होइन हडप्या छौँ भन्ने प्रधानमन्त्रीलाई त्यो लाग्यो। र यहाँ कस्तो आयो भने सीमा भनेर भनिदियो कि मान्छेहरूले, प्रधानमन्त्री सीमा भन्ने शब्द हेर्नुहोस्, डिप्लोमेसीमा हरेक शब्द शब्द तौलिन्छ होइन।
एकदम एकदम
प्रधानमन्त्रीले के भनेका छन् त्यो पार्लियामेन्टमा के भन्नुभएको छ भनेदेखि चाहिँ हामीले पनि भारतको जमिन मिचेको छौँ भनेर त्यहाँ शब्द होइन, सीमा होइन।
मिचेको
सीमा भनेको त तपाईँको नेपाल भारतको बिचको जुन सीमा रेखै हो तपाईँको चाहिँ जुन त्यो जङ्गे पिला त्यो नै सारेको भन्ने हुन्छ है, त्यो होइन कि जग्गा मिचेका छौँ भन्दा मलाई त्यो अर्थमा भन्दाखेरि प्रधानमन्त्रीले लेखेर आउनु पर्थ्यो।
त्यहाँ त अब सेना बस्या हुनु पर्ला, के हुनु पर्ला त्यो
त्यो प्रधानमन्त्रीको ओभर कन्फिडेन्ट ओभर स्मार्ट बन्न खोज्दाखेरिको समस्या हो। म यति भएपछि म यति गएपछि पार्लियामेन्टमा उनी कोही केही कुरा पनि हेर्नुहोस्, अरू जुन तपाईँको उहाँले जवाब दिनुभयो सांसदहरूको, उहाँले कहीँ पनि हेरेर दिनुभएको छैन। पहिलाका प्रधानमन्त्रीहरू होइन लेखेर आएर हेरेर दिने चलन थियो कि उहाँलाई यो विषयमा उहाँ विज्ञ हुनु पऱ्यो कि त्यो उहाँ विज्ञ पनि होइन, यसरी एक्सप्लेनेसन गर्नु पऱ्यो प्रधानमन्त्रीले। उहाँले एक्सप्लेनेसन दिनुभयो भने अङ्ग्रेजीमा भन्छ he's a man of few words भन्छ कि होइन, एकदम थोरै बोल्ने हो। त्यस कारण यो कुरालाई तपाईँको के भने अलिकति अतिरञ्जित पनि गरियो होइन अलिकति, र प्रधानमन्त्रीको तरिका पनि भएन। प्रधानमन्त्रीको के तरिका भएन भने प्रधानमन्त्रीले त्यो कुरा व्याख्यासहित भनिदिनु पर्थ्यो अथवा लेखेर आउनु पर्थ्यो, अनि बल्ल तपाईँको नि त्यसमा चाहिँ के भने मान्छेहरू यो क्रस होल्डिङ प्रपर्टी भने के हो भन्ने कुरा मान्छेलाई थाहा हुन्थ्यो, अनि यसमा विवाद हुन्थेन। र अर्को कुरा जुन उहाँले तपाईँको चाहिँ के भने उसलाई यो इङ्ल्यान्डको कुरा आयो, ब्रिटेनलाई तानेको कुरा भन्ने, त्यहाँ प्रधानमन्त्री के भन्नुहुन्छ भने यसमा हामीले बेलायतीसँग नि कुरा गरेका छौँ र त्यो कुरा हामीले बेलायती पनि यसमा इन्ट्रेस्ट राख्नुपर्छ भनेर भनेका छौँ भन्नुभएको छ उहाँले, इन्ट्रेस्ट राख्नुपर्छ यसमा भनेर भनेको छौँ भनेपछि प्रधानमन्त्रीको मान्छेहरू नजिकका मान्छेहरूले बेलायती राजदूतसँग भेटेर सुगौली सन्धि 1816मा जुन सुगौली सन्धि नेपाल र बिचमा भयो, नेपाल र इस्ट इन्डिया कम्पनीको बिचमा सुगौली सन्धि भयो, त्यो सुगौली सन्धि को कारणले गर्दा हाम्रो जमिन धेरै खुम्चियो, हामीले टिस्टा काँगडाको जमिन हामीले लुज गऱ्यौँ होइन। लुज गरिसकेपछि त्यति बेला सुगौली सन्धिको कारणले हामीले त्यो जमिन लुज गऱ्यौँ। लुज गरिसकेपछि त्यसपछि 1947सम्म भारत स्वतन्त्र नभएसम्म झन्डै 130 वर्ष बेलायतीहरू भारतमा शासन गरेर बसे र त्यो बिचमा नेपाल र भारतको बिचमा प्रशस्त सन्धि समर्पण र तपाईँको नक्साहरूको आदान प्रदान भएको छ। र कतिपय तपाईँलाई एउटा कुरा भनौँ, परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले संसदमा गएर भन्नुभएको छ कि हामीसँग सुगौली सन्धिको अफिसियल कपी छैन, हामीसँग 1950 को अफिसियल कपी छैन, ओरिजिनल कपी छैन।
छैन
सो जुन देशसँग 1950 को सन्धि खारेज गर्ने भन्छौँ हामी, तर 1950 को सन्धिको ओरिजिनल कपी फोटोकपी गुगलमा पाइन्छ, तर नेपाल सरकारसँग जुन तपाईँको दुई सरकारको बिचमा एक्सचेन्ज गरेको अफिसियल लेटर हामीसँग छैन, अफिसियल पत्र हो, अफिसियल जुन कागज हो, हेर्नुहोस् 1950 को सन्धिको आधिकारिक ओरिजिनल कपी पनि हामीसँग छैन, सुगौली सन्धिको पनि हामीसँग अफिसियल कपी छैन, कहाँ छ थाहा छैन।
अधिकारी छैन।
त बेलायतसँग त पक्कै होला त्यो होइन। अब तपाईँ भोलि भारतसँग तपाईँको सीमामा को विषयमा वार्ता गर्न जाँदै हुनुहुन्छ, तपाईँसँग केही तथ्य प्रमाण छैन, तपाईँ के हावाको भरमा वार्ता गर्न जाने? यसरी मेरो जमिन ले भनेर हुन्छ? हामीसँग त तथ्य प्रमाण चाहियो नि त सर। बुद्धिनारायण श्रेष्ठ सरले भनेर त भएन नि त, अथवा अर्कोले भनेर भएन नि। अब जाँदाखेरि त तपाईँले के भने कि तथ्य प्रमाणहरू कागजहरू हामीले उनीहरूसँग द्विपक्षीय रूपमा गरेका होइन, सुगौली सन्धिको उपछिका लगभग 7-8 वटा हाम्रा सुगौली सन्धि भइसकेपछि तत्कालीन ब्रिटिस इन्डियासँग हाम्रा झन्डै झन्डै 8-9 पटक सन्धि समर्पण सम्बन्धी एग्रिमेन्टहरू भएको छ अथवा हामीले नक्साहरू आदान प्रदान गरेका छौँ। ती हामीसँग छैनन्, ती चाहे सायद ब्रिटिस म्युजियममा होलान्, चाहे ती ब्रिटिस गभर्मेन्टसँग होलान् अथवा केही होलान्। र बेलायतले के भनेको छ भने भारतसँग छुट्टिँदै गर्दा अब हाम्रो पुरानो केही छैन है भनिदिएको छ उसले, फेरि हाम्रो ओनरसिप केही छैन है पुरानो सन्धि समर्पण भनेपछि त भारत त त्यसमा तपाईँको आकर्षित हुँदैन। जोसँग प्रमाण छ, जोसँग तथ्य छ त्यहीसँग माग्ने हो नि त, होइन? चाइनासँग त मागेको छैन, जापानसँग त मागेको छैन, किनकि त्यति बेला इन्डिया पनि थिएन, इन्डिया त 1947मा भएको, त्यति बेला बेलायती नै थिए, आखिर माग त बेलायतसँगै हो। त्यस कारण के भनेदेखि चाहिँ यो विषय पनि तपाईँको मलाई के लाग्छ भनेदेखि अतिरञ्जनाको अब प्रधानमन्त्रीले होइन बेलायतलाई हामीले मध्यस्थताका लागि बोलाएका छौँ भनेर भनेको भएदेखि त्यो गलत हो, होइन? त्यो चाहिँ प्रधानमन्त्रीको भनाइलाई गलत हो। तर बेलायतसँग तथ्य प्रमाण माग्न त पाइयो नि त,
तर इन्डियाले चाहिँ अस्वीकार गरिदियो नि त फेरि।
होइन? इन्डिया त तेस्रो मुलुकको भन्यो नि त उसले। प्रधानमन्त्रीले मलाई लाग्छ प्रधानमन्त्रीको भएन, प्रधानमन्त्रीको मनमा त्यो नेपाल सरकार तपाईँ एउटा कुरा भन्नु, जस्तो जर्मनीले कुनै बेलामा एकपटक नेपाल र भारतको बिचमा यसरी नै हामी मध्यस्थता गर्छौँ भनिदियो, हेर्नुहोस् पहिला ओलीको पालामा। अब हामीले नेपालले मलाई लाग्छ ओलीको पालामा नक्सा निकाल्दाखेरि भारतसँग त्यस्तो सम्बन्ध बिग्रेर त्यो हिसाबमा पुगेर नक्सा निकाल्दा त हामीले तेस्रो देशको भूमिका नेपालले खोजेन भने अहिले त तपाईँको त्यो स्थिति छैन नि त, त्यो खोज्ने कुरै हुँदैन तपाईँको, होइन? र प्रधानमन्त्रीको भनाइ पनि तपाईँको यदि भारत हामीले बेलायतलाई मध्यस्थताको लागि बोलाएका छौँ भनेर भनेको मैले सुनेको छैन। मैले सुनेको के भने बेलायत हामीले नक्सा वार्तामा जाँदाखेरि हिस्टोरिकल इभिडेन्स तथ्य प्रमाणहरू चाहिन्छ, त्यो तथ्य प्रमाणहरू चाहिने भएकोले हामीले बेलायतसँग इङ्ल्यान्डसँग पनि कुरा गरेका छौँ र इङ्ल्यान्डले पनि यसमा चासो राख्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। अनि बेलायतले के भन्यो, किन चासो राख्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्यो होला भन्दा बेलायती राजदूतले के भने भने होइन हामीसँग त्यो छैन, अब हामी खासै तिमीहरूलाई यसमा सहयोग गर्न सक्दैनौँ भन्यो बेलायतले। कुरो बुझ्नुभयो? त्यो कुरा बेलायतले हामीले त के भने हामी भोलि इन्डियासँग वार्ता गर्न जान्छौँ, सीमा वार्ता, लडाइँमा जाने, तपाईँसँग हतियारै छैन भने के लडाइँ लड्नुहुन्छ हो? अनि तपाईँ इन्डियासँग वार्तामा बस्ने, वार्तामा बस्दा तपाईँसँग तपाईँको 1950को सन्धि ओरिजिनल कपी पनि छैन, तपाईँसँग तथ्य प्रमाण केही छैन, इन्डियासँग के वार्ता गर्नुहुन्छ? वार्ता गर्न सकिन्न, होइन? त्यसकारण के भने
प्रधानमन्त्रीले हामीले पनि भारतको अब भूमि नहुँ जमिन मिचेका छौँ भन्ने कुरा गर्नु त ठिकै हो। त्यसो भए कि उहाँको स्मार्टनेस बढी हो,
जमिन मिचेको त मैले भने त्यो भनाइको स्पिड मिलेन कि, स्पिड मिलेन, त्यो जमिन मिचेको अतिरञ्जनी भयो।
यता अतिरञ्जना पनि हो।
तर प्रधानमन्त्रीले भनेको किनभने जमिन मिचेको त कहीँ पनि छैन हामीले, होइन? प्रधानमन्त्री अनि त्यो जमिन मिचेकोलाई मान्छेले सीमा मिचेको भनेर भनिदिए, प्रधानमन्त्रीले सीमा मिचेको कहीँ भनेकै छैनन्। सीमा मिचेको नभनेको कारणले गर्दा त्यो जमिन मिचेको भन्ने चाहिँ तपाईँको के भनेदेखि प्रधानमन्त्रीले भन्यो भने त्यो क्रस होल्डिङ्स अफ प्रपर्टीलाई उनले जमिन मिचेको भन्ने अर्थ लगाइदिए। त्यस कारण मैले त्यसकोमा फर्दर एक्सप्लेनेसन किन गर्नु पर्थ्यो, त्यस कारण के भने प्रधानमन्त्रीको त्यो चाहिँ अलिकति केटाकेटीपन भयो हेर्नुहोस्, होइन? नभए प्रधानमन्त्रीको जुन इन्टेन्सन हो त्यो इन्टेन्सनमा तपाईँको म त्यति धेरै समस्या देख्दिनँ, तर प्रधानमन्त्रीको प्रेजेन्टेसन र भएन, त्यो प्रेजेन्टेसन अथवा त्यो जसरी बोल्नुपर्ने हो पार्लियामेन्टमा त्यसलाई व्याख्या गर्नुपर्ने हो, यो भनेको यस्तो हो भनेर जुन क्रस होल्डिङ्स अफ प्रपर्टीको जुन समस्या हो, सुस्तामा भएको समस्या हो, सुस्तामा तपाईँ अतिक्रमण तपाईँ नदीले कोर्स चेन्ज गरेको कारणले गर्दा 50-60 हजार हेक्टर जमिनै तपाईँको के भने इन्डियनहरूले इन्क्रोच गरेको त्यो फरक हो, यो तपाईँको के भने क्रस होल्डिङ्स अफ प्रपर्टीको इस्यु फरक हो। हामीले बेलायतसँग तथ्य प्रमाण मागेको हो, बेलायतलाई हामीले के भनेदेखि चाहिँ त्यो त्रिदेशीय तपाईँको भनौँ न त्यो भारत र नेपाल र भारतको बिचमा चाहिँ त्यो उ गर्न बोलाएको होइन, हामीले के भने तथ्य प्रमाण मागेको हो, किनकि हामीसँग प्रमाणै छैन, सिधा कुरा भन्दा, होइन?
इन्टेन्सन चाहिँ त्यति खराब देखिएन प्रधानमन्त्रीको, प्रेजेन्ट डेलिभरीमा समस्या देखियो।
इन्टेन्सन म त्यति साह्रै खराब देख्दिनँ, डेलिभरीमा समस्या एकदमै एकदमै त्यो राजनीति गर्नु छ डेफिनेटली अरू त त्यसमा तपाईँ खेलिहाल्छन्, तर भारतले त हामी आफैले रिजर्भ गरेको कुरा भारतले रिजर्भ गरेको कुनै अनौठो मान्दिनँ कि म।
अनि अर्कोले के गरिदियो, अब राजनीति त गर्नु नै छ उसले।
भारतको विदेश मन्त्रालयको कुरा मैले भने तपाईँलाई भने नि, तपाईँ भारतको राजदूत हाम्रो शङ्कर शर्मालाई तपाईँ सोध्न सक्नुहुन्छ कि बेला जर्मनहरूले तिमीहरूको बिचमा नेपाल र भारतको बिचमा त्यो सम्बन्ध एकदमै नराम्रो भइसकेपछि उत्कर्षमा पुगिसकेपछि, होइन, जर्मनहरूले दुईपटक नेपाललाई सहयोग गर्छु भने एउटा नाकाबन्दीको बेलामा तिमीहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी भारतीयसँग कुरा गरिन्छौँ है भनेर जर्मनहरूले एकपल्ट त्यो कुरा भने अन रेकर्ड। दोस्रो, तिमीहरूलाई भारतसँग तिमीहरूको चाहिँ सीमामा समस्या आयो, सीमाको विषयमा केही हामीले केही भूमिका खेलिदिनुपर्छ भने हामी खेल्छौँ भनेर, अथवा हामी मध्यस्थता गर्नुपर्छ भने हामी मध्यस्थता गर्न तयार छौँ भन्दा नेपाल सरकारले नो भन्यो, भारत सरकारले नो भन्यो, नो thank you भनिदियो, होइन, दुइटैले। भनेपछि अहिले तपाईँको मलाई लाग्छ नेपाल सरकारको त्यो पोजिसन हो जस्तो लाग्दैन। तर प्रधानमन्त्रीको भनाइ सूचना,
सूचना लिन त पाइयो भन्ने खालको मात्रै यो भनाइले प्रधानमन्त्रीको भारत भ्रमण पक्कै हुन्छ होला होइन?
प्रधानमन्त्री भए म प्रधानमन्त्री भएको भए नि म पनि माग्थेँ कि तपाईँको मेरो ओरिजिनल कपी त। अब पहिलो त हाम्रै मिस्टेक हो, हामीले हाम्रो दस्तावेज हामीले हाम्रो तरिकाले राख्नुपर्ने हो नि त, होइन?
नराख्नु, राख्नु पर्छ। यसले यो भनाइले प्रधानमन्त्रीको हुने भ्रमण भारत भ्रमण होला, अप्ठ्यारो पार्छ कि पार्दैन?
पार्दैन।
कतिपय अप्ठ्यारो पार्छ, पूर्व परराष्ट्र मन्त्रीहरूले नि एकदम अप्ठ्यारो पार्छ भन्ने
मलाई लाग्छ होइन, मलाई लाग्छ भारतीयहरूले त्यसलाई त्यसरी लिन्छन् जस्तो लाग्दैन। लिएको भएदेखि भारत न रवि लामिछानेलाई उनीहरूले त्यो कुरा भन्थे होलान्। अस्ति विदेश मन्त्रालयको प्रवक्ताको कोट पनि एकदमै तपाईँको त्यो जेनरल खाले कोट ऊ छ, भनाइ छ। र अर्को कुरा प्रधानमन्त्री मोदीले रविजीसँग कुरा गर्दा के भन्नुभएको छ भने तपाईँको प्रधानमन्त्रीजीलाई मेरो सम्झना सुनाइदिनु होला र हामी उहाँलाई नेपालमा के अरे भारतमा स्वागत गर्न तयार छौँ पनि भन्नुभएको छ होइन। के अरे डिप्लोमेसीमा मलाई लाग्छ उहाँ पूर्व परराष्ट्र मन्त्रीले कसरी भन्नुभयो, अब यो बिचमा पनि त अब परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, उहाँले नि यो कुरा व्याख्या गरिदिनु होला, भारतीय पक्षलाई भनिदिनु होला, त्यही हतार भएर नि जानुभयो होला उहाँले, ए होइन है यो कुरा स्टेटमेन्ट भनेर होइन। अब कुनै कालखण्डमा केपी ओलीले संसदमा उभिएर सिंहमेव जयते भनेर गाली गरे भारतलाई, भारतको नेसनल इम्बेलम हो माथि एट्याक गरेको केपी ओलीसँग त इन्डियनहरूले इन्गेज गरेका थिए भने बालेन र शाहले त खासै त्यस्तो ठुलो कुरा, सीमाको कुरा, जग्गा मिचेको भन्ने स्पष्ट पारिसकेपछि मलाई चाहिँ इन्डियाले त्यसलाई ठुलो हिसाबमा लिन्छ जस्तो मलाई लाग्दैन।
अथवा भेटेर स्पष्ट पार्दाखेरि क्लियर हुन्छ।
तर एक दुईवटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीसँग तथ्य प्रमाण भएन, हामी चुक्यौँ, हामी चुकिया गर्दा हामी तल पऱ्यौँ होइन। र प्रधानमन्त्रीको पनि बोली बोल्दाखेरि तयारी साथ अलि लेखापढी गरेर आइदियो भने संसदमा राम्रो हुन्छ, बुझ्नु पऱ्यो होइन।
अब चाहिँ मेयर होइन प्रधानमन्त्री हुँ भन्ने बुझ्नु पर्यो होइन,
र के भने प्रधानमन्त्रीलाई तपाईँ कति पनि सबै कुरा जानकारी हुँदैन होइन, नहुने भएको कारणले गर्दा त्यो मलाई लाग्छ यो अङ्ग्रेजीमा एउटा भन्छ लस्ट इन ट्रान्सलेसन भन्छ कहिलेकाहीँ, त्यो अङ्ग्रेजीमा त्यो कहिलेकाहीँ नेपालीको अङ्ग्रेजीमा उल्था गर्यो अनि उल्था गर्यो ट्रान्सलेट गर्यो, अनि प्रधानमन्त्री त्यस्तै यो यस्तै खाले एउटा लस्टमा एउटा हराउनु भयो कि लस्ट इन ट्रान्सलेसन जस्तै कता कता हराउनु भयो र उहाँलाई ओभर कन्फिडेन्ट जस्तो भयो जस्तो लाग्यो मलाई होइन,
हुँदैन। प्रधानमन्त्री सबै कुरामा विज्ञ हुँदा बिग्रिन्छ भन्ने कुरा त निकट भविष्य छ हाम्रो, त्यो बुझे हुन्छ होइन प्रधानमन्त्रीले।
बिग्रिन्छ एक्ज्याक्टली हाम्रो बुझे हुन्छ होइन, त्यो चाहिँ त्यो त्यस्तो हो। त्यस कारण चाहिँ मलाई के लाग्छ भने यही कारणले गर्दा नेपाल भारत चाहिँ सम्बन्ध बिग्रन्न। अब यहाँभन्दा नि थप अरू केही भयो भनेदेखि चाहिँ होइन, किन डिप्लोमेसीमा एउटा म्यासेज के हुन्छ भने यदि बालेन सरकारसँग रिसाएको भएदेखि त परराष्ट्र मन्त्री बोलाउनु थिएन नि होइन, त्यो सङ्केत देखिहाल्थ्यो नि होइन।
थप कुरा गरौँला अनि एकाएक स्थगित भएका त कति छन्।
कति।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा रोहितजी।
आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भारत भ्रमणका बहुआयामिक पक्षलाई लिएर संवाद गऱ्यौँ, विश्लेषण गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विदेश मामिलामा लामो समय कलम चलाउँदै आउनुभएका पत्रकार अनिल गिरी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।